आन्दोलन मात्रै उठ्यो।
यस्तो भयो सर, यस्तो हुन्छ सर। कुरो के हो त भन्दाखेरि यो देशमा सिंहको पुच्छर हुनुभन्दा सर कुकुरको टाउको हुनु ठिक हुन्छ। किनभने पुच्छरको काम दुईटा हुन्छ, एउटा चाहिँ गु पल्टाउने, एउटा चाहिँ माखा उम्किने। अहिलेसम्म हामी जति पनि दलित आन्दोलन जो जो लागेछौँ, हेर्नु सर, दलित आन्दोलनमा तपाईँको के छ त भन्दाखेरि दलित आन्दोलनमा उत्रिन्छ तर कोही कम्युनिस्ट।
दर्शकवृन्द, यतिखेर छौँ हामी मूलवासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरेर हेरिराख्नुभएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र चामलिङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर हामीसँग Mongol national organisation doctor Gopal Gurung सङ्गठनका कर्णाली प्रदेश संयोजक भीम विश्वकर्मा हुनुहुन्छ हाम्रो स्क्रिनमा। उहाँलाई स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
धन्यवाद।
तपाईँ दलित समुदायको हुनुहुन्छ, तर पनि मङ्गोल सङ्गठनमा आबद्ध हुनु भएर कर्णाली प्रदेशको संयोजकै हुनुहुन्छ तपाईँ, होइन त?
हजुर सर,
तर दलितलाई त आर्य वर्णको भनिन्छ, होइन?
हजुर हजुर
र दलितले हिन्दू धर्मलाई पनि अँगालेको छ, होइन?
हजुर सर। पहिलो कुरो त सर एकदम राम्रो कुरा सर, एकदम ठिक हो।
यो जगजाहेर कुरा हो, होइन? तपाईँलाई कस्तो लाग्छ?
पहिलो कुरा त तपाईँले जुन दलित भन्नुभयो, हामी दलित होइनौँ सर, हामी त मूलवासी
राजमा राखेको छ नि त क्याटेगोरीमा,
हो, एकदम ठिकै हो। तर राज्य सत्ताले त उनीहरूको एकलौटी शासन छ नि त सर।
संविधानमा पनि त्यही राखेको छ, दलित वर्ण छुट्याइएको छ।
यो त आर्यहरूको, एउटा आर्यहरूको एकलौटी शासन हो सर। उनीहरूले आर्यहरूले एकलौटी शासन, एकलौटी सत्तामा उनीहरूले चाहिँ विधान बनाएको छ सर। हामीलाई सोधेको छैन नि त विधान बनाउने बेला हामी कुन समुदायको मान्छे हो भनेर। हामी त मूलवासी मङ्गोल समुदायको मान्छे हो।
होइन, तपाईँहरूको फेस हेर्दा त आर्यसँग ठ्याक्कै मिल्न जान्छ नि त सर।
होइन सर, फेस यस्तो हो सर।
दारी आउँछ तपाईँहरूको, वर्ण अलिकति कालो कालो जस्तो, होइन?
हो, एकदम राम्रो कुरा गर्नुभयो। के हो त भन्दाखेरि सर, जब द्रव्य शाहले घले राजालाई 1559 मारिसके पछाडि जब घले राजाको सेनाहरू, केही सेनाहरूलाई यसरी कुटपेट गरियो कि जहाँ कि उनीहरूलाई अचेत बनाएर पनि बाहिर फालियो र दिगबन्धन सेन राजालाई पनि मारियो र दिगबन्धन सेन राजालाई मारिसकेपछि दिगबन्धन सेन राजाका सन्तानहरू जो हामी अहिले जो मूलवासीहरू, जो मङ्गोलहरू, जो दलित भएर कहलाएका छौँ। र के हुन्छ त भन्दाखेरि सर, जब मान्छेको शरीरमा पर्याप्त मात्रामा खाना भएन भने त ऊ त दुब्लाउँछ, ऊ त कालो हुन्छ, उसी त एकदमै ऊ त के भन्छन्, जब मान्छे शरीरमा कमजोरी भयो भने हर्मोन बढी हुन्छ, हर्मोनको माध्यम बढी भयो भने चाहिँ उसको शरीरमा त दारी जुङ्गा आउने हो।
दुब्लाउँछ अवश्य।
फेरि एउटा कुरो सर, कामी, दमाई र सार्कीलाई तिनवटा भागमा बाँडेको छ।
एकदम एकदम।
उनीहरूले चाहिँ जातको हिसाबले भन्यो भने होइन सर, होइन होइन, त्यो एकदमै झुटो सर।
तर सार्की चाहिँ मङ्गोल जस्तै देखिन्छ नि फेरि, होइन र?
यदि सार्की साँच्चीकै मङ्गोल हो भने सार्कीलाई चाहिँ गाई खाने किन भन्छ? गाई त हिन्दूहरूको त आमा हो नि त, अनि किन कसरी भन्छ त? अनि उनीहरूले चाहिँ गाई खाने सार्की भन्नु भनेको छ। अनि चाहिँ सार्की चाहिँ कहिले अनि ऊ आर्य हुन्छ? एउटा कुरो धर्मको हिसाबले भन्नुपर्दाखेरि अनि जातको हिसाबले भन्नुपर्दाखेरि के भन्छ, सार्की भनेको जहिले पनि मङ्गोल नै हो। तर के गरिदिएको छ त उनीहरूले भन्दाखेरि तिमीहरू चाहिँ आर्यभित्र पर्छ भनेर दलितहरू सबैलाई भनिदिएको छ। तर भनेको भरमा हुँदैन सर। अब हामी आफ्नो अस्तित्व र आफ्नो पहिचान भन्ने कुरो हामीले आफूले खोजिसक्यौँ।
तर संविधानमा चाहिँ तपाईँहरूलाई आर्यको कोटामा क्याटेगोरीमा राखिएन, दलितको क्याटेगोरीमा राखियो, होइन?
ए संविधान त हजुर हजुर संविधान
र तपाईँहरू भन्नुहुन्छ हामी मूलवासी हौँ है भन्दै हुनुहुन्छ यतिखेर तर तपाईँहरूको फेसले चाहिँ कता कता आर्य हो कि भन्ने दुविधामा त छ नि त जनता, होइन?
हजुर सर, होइन सर, होइन सर, फेस मिल्यो भन्दैमा एउटा वनमा हिँड्ने एउटा के भन्छ त्यो मृग हुन्छ, मृगको फेस त मुखतिर हेऱ्यो भने त गाईको बाछाको जस्तो हुन्छ, पछाडि पुच्छरतिर हेऱ्यो भने त बाख्राको जस्तो हुन्छ, सेम टु सेम हुन्छ, हुँदैन?
यसलाई प्रश्न पारिदिनुहोस् न। अवश्य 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 अवश्य।
अरू तिनीहरूले फेस मिल्यो भन्दैमा आफ्नो जातको भन्नु तिनले पाउँदैन। हामी कहाँबाट जन्मेको, कसरी जन्मेको हामीलाई थाहा छ नि त, होइन? उनीहरूले भन्दैमा उनीहरूले त लेख्दैछ संविधानमा। कुनै दिन मलाई, म स्वयं भीमबहादुर विश्वकर्मा हो, एउटा कुरो भनौँ सर, पश्चिमको म एउटा कर्णाली प्रदेश संयोजक, पश्चिमको केही ठाउँमा यस्तो पनि भइरहेछ कि त्यहाँको कार्कीहरूलाई चाहिँ लेख्दाखेरि नागरिकता बनाउँदाखेरि कार्की लेख्ने ठाउँमा सार्की सुनेर सार्की पनि लेखिएको छ। यो कुरा प्रमाणित छ कार्कीहरूलाई, थाहा पाउनुभयो?
कार्कीहरूलाई।
यसरी उनीहरूले जात बनाएको छ। एउटा कुरो। अर्को कुरो, बाहुन क्षेत्रीहरूले आफ्नै छोरीचेलीलाई अभद्र व्यवहार गरेर, जहाँ कि उहाँहरूको आजभन्दा केही वर्ष अगाडि जहाँ कि बलात्कार भन्ने थिएन नेपालमा, थिएन, बलात्कार भन्ने त धेरै पछाडि आएको।
थिएन थिएन।
त्यो बेलामा चाहिँ उनीहरूले आफ्नै छोरीचेलीलाई आफ्नै के भन्छन् सानो अर्थात् नातेदार पर्नेहरूलाई, उहाँ हाड नाता पर्नेहरूलाई उहाँहरूले चाहिँ अभद्र व्यवहार गरेको जन्मेको बच्चा, जो जन्मेको मान्छे त्योबाट जन्मेको बच्चालाई डुम बनाइएको छ सर।
हाड नाता।
अनि यसरी उहाँहरूले आफूबाट जन्मेको बच्चाहरूलाई दलित पनि बनाइएको छ।
एकदम।
एउटा कुरो। अर्को कुरो, मगर समुदायभित्र जो अहिले उनीहरूले जनजाति भनेको छ, जो हाम्रो मङ्गोल समुदायभित्रको मान्छेले आफूदेखि तल्लो समुदायकोलाई बिहे गर्यो भने चाहिँ अनि उनीहरूले के भन्छ त भन्दाखेरि यिनीहरू भनेको बिटालु हो भन्छ।
मूलवासीभित्रको।
ल हेर्नुहोस्, अनि आफूहरू पनि पद के भन्छ आफ्नो समुदायदेखि तल्लो समुदाय ल्याए पनि जात घटाएको छ। अनि यसरी तिमीहरू चाहिँ हाम्रो समुदायको मान्छे भन्छ, तर होइनौँ हामी दिगबन्धन सेन राजाको सन्तानको हामी सन्तानहरू हो। दिगबन्धन सेन राजाको सन्तानहरू हामी भनेको।
यसको प्रुफहरू के के होला?
प्रमाण त छ सर, प्रमाण त तटस्थै पनि छ। हेर्नुहोस्, हामीसँग एउटा मैले एउटा किताब लिएर आएको छु, हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ। अब यो किताबमा पनि भनिएको छ भन्दाखेरि अब मान्छेको उत्पत्तिको कुराहरू छ। हुन त उनीहरूले भन्छ 4 जात 36 वर्ण, मान्छे चाहिँ यहीँबाट जन्मिएको ब्रह्मा विष्णु महेश्वर र विश्वकर्मा अर्थात् शूद्र भन्ने उनीहरूले बनाएको छ। तर हाम्रो भनेको कुरा हामी दिगबन्धन सेन राजाको सन्तानहरू हो। हाम्रा केही यस्ता प्रमाणहरू पनि छन् जो प्रमाणहरू यसमा सीमित छ। अब यो सबै पढेर म हजुरलाई के सुनाउनु। अनि अब अर्को
तपाईँले दुमको कुरा पनि गर्नुभयो नि, जुन दलितहरू वर्गमा पर्छ दुम जातिहरू पनि, दुम समुदाय पनि होइन, यसको विषयमा थोरै बताइदिनुहोस् न,
हजुर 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 हो, हामीलाई डुम बाहुन क्षेत्रीहरूले हामीलाई डुम भन्न पाउँदैन। बाहुन क्षेत्रीहरू भनेको नै डुम हो।
कसरी
यो कुरा कसरी हो भन्दाखेरि एकदम म प्रश्न पारिदिन्छु आज।
प्रश्न पारिदिनुहोस् न थोरै।
हेर्नुहोस् के हो त भन्दाखेरि बाहुन क्षेत्रीय डुम भनेको आफ्नै बाबुले आफ्नै छोरीलाई अभद्र व्यवहार गरेर जन्मेको बच्चालाई डुम भनिन्छ।
दुम भनिन्छ अवश्य,
अनि मामाले भान्जीलाई जो अभद्र व्यवहार गरेर जन्मेको बच्चालाई बजिया भनिन्छ। यो कुरा चाहिँ उनीहरूलाई पनि थाहा छ।
एकदम एकदम एकदम
तर डुम भन्ने कुरा को हो त? बाहुन क्षेत्री नै हो। कसरी हो भन्ने कुरा तपाईँलाई म अलिकति प्रमाण पढेर सुनाउन सक्छु।
एकदम एकदम एकदम।
ल तपाईँ सुन्न सक्नुहुन्छ। अनि
यो बुक चाहिँ कसले लेखेको हो, थोरै हेरौँ न बुकको कभर पनि।
यो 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 कभर गीता तिम्रो महिमा भने यो बाहुनहरूले लेखेको हो होइन, गीता तिम्रो महिमा भनेर लेखेको छ।
गीता तिम्रो महिमा रहेछ होइन?
यहाँभित्र के छ भन्दाखेरि सर, अनि ल हेर्नुहोस् यिनीहरूले के भन्छ भन्दाखेरि पहिला त यो सृष्टिमा त सृष्टिकर्ता भनेको त उनीहरूको हिसाबले त प्रमाणसहित छ, प्रमाणसहित छ सर यो।
थोरै बताइदिनुहोस् न के छ यो भित्र के छ?
अनि के म बताइदिन्छु होइन, काल ब्रह्मा अर्थात् क्षरपुरुषले प्रकृति दुर्गासँग कसैले पनि मेरो केही बिगार्न सक्दैन होइन, त्यसैले मनोमानी गर्छु भन्यो। प्रकृतिले काल ब्रह्मालाई केही शरम त मान भनेर प्रार्थना गर्दै भनिन्, पहिलो त म तपाईँको दाजु, किनकि कबीर पूर्ण परमात्मा कबीरदेवको शब्द शक्तिले तपाईँको अण्डबाट उत्पन्न भएको र उहाँकै वचन शक्तिले म पनि उत्पन्न भएकी हुँ। अर्को कुरो म तपाईँको पेटबाट निस्केको हुनाले म तपाईँको छोरी अर्थात् मेरो बुबा हुनुभयो। यो पवित्र नातामा विकृति ल्याउनु महापाप हो। ल हेर्नुहोस्, यति ठुला ठुला कुराहरू लेखेको छ जहाँ कि एउटै बाबुबाट जन्मेको उहाँबाटै जन्मेको छोरीलाई पनि बलात्कार गर्यो र उहाँबाट 3वटा जन्मेको छ।
छोरीलाई पनि बलात्कार गरियो,
यो कुरा यो के भन्छन् 3वटा बच्चा के के जन्मेछ भन्ने कुरा म तपाईँलाई बताउँछु।
3वटा बच्चा जन्मियो।
हेर्नुहोस्, रजगुणयुक्त ब्रह्मा, सद्गुणयुक्त विष्णु, तमगुणयुक्त शिव गरेर 3वटा
आफ्नो छोरीबाट 3वटा सन्तान बाउले जन्मायो फेरि,
जन्मायो। त्यो कालपुरुष क्षर जहाँ होइन सर, छर भनेको ब्रह्म पुरुष थिए, छर पुरुष उनी ब्रह्म थिए।
त्यो चाहिँ ब्रह्मा थियो।
उनी चाहिँ उनी प्रकृति दुर्गासँग गरेको व्यवहार हो त्यो। दुर्गा र छरपुरुष ब्रह्माले अनि उहाँलाई जन्माउने कबीरदेवले जन्माउनु भएको थियो, कबीरदेवले जन्माउनु भएको थियो।
कबीरदेव, छोरीलाई बलात्कार गर्ने बाउ चाहिँ कबीरदेव थिए।
हो, कबीरदेव नै सर, कबीरदेवले 2वटा बच्चा जन्माउनु भएको थियो। एउटा चाहिँ अन्डबाट चाहिँ के भन्छ यो अन्ड, अहिले मैले तपाईँलाई भनी पनि हालेँ होइन, अन्डाबाट उत्पन्न भएको छरपुरुष ब्रह्मा होइन, अनि त्यसै गरी प्रकृति दुर्गा जहाँ कि त्यही छरपुरुष ब्रह्माबाट दुर्गाको पनि उत्पत्ति भएको थियो। तर त्यही दुर्गाले तपाईँ कबीरको म उता म कबीरदेवबाट पनि जन्मेको म एउटा के भन्छ बहिनी हो, तपाईँ मेरो दाइ हो। अर्को कुरो तपाईँबाट पनि म जन्मेको तपाईँको म एउटा छोरी हो। यति हाम्रो गहिरो नातामा तपाईँले मप्रति किन मनोमानी ढङ्गले अभद्र व्यवहार गर्नुभयो भनिसके पछाडि उनको जवाब थिएन। किनभने वेद पुराणहरू जहिले पनि पुरुषत्व हो। हेर्नुहोस्, उनीहरूले वेद जहिले पनि पुरुषत्व हो र मनु पनि पुरुषत्व हो, छोरा मान्छेबाटै जन्मिन्छ भन्ने कुरा छ लागु, जो जन्मिएको छ छोरा मान्छेबाटै सबै कुरा भएको छ भन्ने छ। तर बुद्ध धर्मले छोरा मान्छेबाट जन्मियो भनेको छैन, क्रिस्चियन धर्मले छोरा मान्छेबाट भनेको छैन, अन्य धर्महरूले मान्छे भनेको मान्छेको जन्म र मान्छेको उत्पत्ति भन्ने कुरा अनि छोरा मान्छेबाट भयो भन्ने छैन सर। त्यसमा महिला र जस्तै क्रिस्चियन आदम र हब्बाको कुरा छन्। अब के भन्छ भगवान् गौतम बुद्ध पनि त आमा बुबाबाट जन्मिनु भएको होइन, सबै धर्म।
एकदम एकदम एकदम।
तर हिन्दू धर्ममा हेर्नुहोस्, मान्छेको जन्म भन्ने कुरा चारवटा ठाउँबाट भएको छ। ब्रह्मा शिरबाट, विष्णु मुखबाट, वैश्य पाप योनिबाट, शूद्र भने पैतालबाट। ए बाबा मान्छे पैतालबाट जन्मिन्छ।
पैतालाबाट
यसरी उहाँहरूले जन्माएर चाहिँ हामीलाई चाहिँ डुम भन्नुभएको छ। अनि डुम को हो त भन्दाखेरि उहाँहरू नै हो जहाँ कि आफ्नो बहिनीमाथि अभद्र व्यवहार गर्ने अनि आफ्नो छोरीमाथि अभद्र व्यवहार गर्ने मान्छे तिनीहरू हो डुम, तिनीहरू हो, तिनलाई भनिन्छ डुम।
छोरीमाथि अभद्र व्यवहार गरेर 3वटा सन्तान जन्माउने।
तिनीहरूले आफ्नो लाज बचाउनको लागि, आफ्नो लाज ढाक्नको लागि हामीलाई यो कात्रो जस्तो खोल ओढाइदिनु भएको छ। तर कात्रो ओढ्ने र खोल ओढ्ने उहाँहरू नै हो।
सर्वश्रेष्ठ जातिलाई ब्राह्मणलाई तपाईँले डुम बनाइदिनु भयो।
हो सर, एकदम हो, राइट कुरो। तर ब्राह्मणहरू डुम नै हुन्, तर दलितहरू होइनन्। दलितहरू जो बनाएको छ हामी त मूलवासी हो, जो दलितहरू भनेको छ हामी मूलवासी हो। यो कुरा म मिडियाको सामने प्रश्न पार्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण जति पनि जो दलित भनेर आफूलाई अपहेलित शब्दमा राख्नुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरू दलित होइन, तपाईँहरू भनेको त यो देशको मूलवासी मङ्गोलहरू हो, यो देशको मूलवासीहरू, यो देश हाम्रो सर।
तर आज 21औं शताब्दीमा पनि भेदभाव छ, छुवाछुत छ, हैन?
हजुर हजुर,
तलो जात, माथिल्लो जात, सानो जात, ठुलो जात, छुवाछुतको कारणले गर्दा दलितहरूमा कस्तो आघात पुगिरहेको छ आजको दिनमा?
एकदमै एकदमै अप्ठ्यारो छ सर। जस्तै छ सर, अहिले पनि देशमा छुवाछुत छ।
अहिले पनि छुवाछुत छ?
अहिले त झन् जब कम्युनिस्टले वर्गीय शासन भन्ने लिएर आयो, पहिला त हामीले छोएको पानी मात्रै खान्थेनन् उनीहरूले, हामी हिँडेको बाटो मात्रै हिँड्थेनन् उनीहरू। तर अहिले यतिसम्म पनि छुवाछुत गरेछ यो देशमा, जहाँ कि म भीमबहादुर कामीको छोरा, मेरो छोरा प्राञ्जल कामी हो, मेरो बच्चाको नाम प्राञ्जल कामी, स्वयं म भीमबहादुर कामी अर्थात् भीमबहादुर सार्की हुम्ला। तर म यो देशमा अर्थात् कुनै ठाउँमा जागिर खुल्यो भने मैले मेरो छोरालाई लग्यो भने सबभन्दा अगाडि उसले के माग्छ त भन्दाखेरि दलितको सिफारिस माग्छ। अनि म कामी ठुलो कि त्यो दलितको सिफारिस ठुलो? एउटा कुरो। अर्को कुरो, भत्ता दिने सिस्टम जुन छ नि सर, भत्ता दिने सिस्टममा पनि दलितहरूलाई एकदमै कुनै दिन यो देश नेपालमा आर्थिक लेखाजोखा विदेशले गर्यो भने त्यो दिन प्रष्टसँग बाहुन छेत्रीले के भन्नुहुन्छ भन्दाखेरि यो देशमा आएको रकम खाने जति सबै दलितहरू हो, त्यो भित्र हामी दलित भनेर त्यहाँभित्र हालिनेछ।
एकदम।
अहिले पनि त्यसरी नै हामीलाई अछुत गराइएको छ। विभिन्न छन् अछुत बनाउने। नेपालमा बलात्कार भइरहेको छ, हेर्नुहोस्, बलात्कार हुनेमा बाहुन छेत्रीहरूको छोरीचेली बलात्कार भयो भने धेरै ठुलो हङ्गामा हुन्छ, मन्त्री समेत भेट्न जानुभयो।
एकदम एकदम एकदम।
खै त हाम्रो अस्ति भर्खर रुकुमको घटना हेर्नुहोस् त, त्यो बेला हाम्रो कोही मान्छे गयो भेट्न, मान्छे उहाँ मारिदिएको छ, हेऱ्यो कसैले? अनि हामी जब आन्दोलित भएर गयौँ भने त हामीलाई सखाप बनाउने सिस्टम गरिरहेको छ यिनीहरूले। अनि संविधानमा हामीलाई चाहिँ दलित भनेर लेखिएको छ, किन दलित भनेर लेखिएको छ? अब यही लेखेको कारणले, अब यही भएको कारणले कुनै दिन यस्तो हुनेछ कि नेपाललाई यिनीहरूले भनेको जुन दलित हाम्रो मूलवासी मङ्गोलहरूलाई कुनै दिन हतियार उठाएर हामी ब्राह्मण क्षेत्रीहरूसँग हिँड्न नपर्न, यो बाध्य नबनाऊ। यदि हामीलाई आफ्नो नैसर्गिक तरिकाले बाँच्न देऊ
तपाईँको भनाइको तात्पर्य के भन्ने, संविधानमा हामीले दलित भनेर लेखियो, यो लेख्नु भएन।
हो, यो लेख्नु भएन हामी मूलवासी हो, मूलवासी भनेर लेख्नु पर्यो, मूलवासी मङ्गोल भनेर लेख्नु पर्यो दलितहरूलाई।
के लेखौँ त अब, के लेखौँ दलितहरूलाई?
हामी चाहिँ दलित होइन सर, हामी मूलवासीहरू हो।
कुनै जात जात हुँदैन र?
नै नै नै, कुनै जात जाति छैन सर, जाति छ त केवल तीनवटा मात्रै छ संसारमा प्रुभ गरेको, MAN main, main जो मानव थियो, मानवबाट मान्छे बनाउँदा MAN main, M Mongol, A Arya and Negro, Mongol Arya र निग्रो समुदायको मान्छेहरू छ। तर 1495मा ककसिसबाट जुन आउने बाहुन छेत्रीहरूले, बाहुनहरूले चाहिँ जो नेपालमा आएर हामीलाई टुक्रा टुक्रा बनाएर जात बनाउनु भएको छ, यो पनि उहाँको कल्पनाको आधारले बनाएको जात हो, कुनै प्रमाण छैन उहाँहरूसँग।
एकदम एकदम।
थाहा पाउनुभयो? एउटा वेद पुराणहरू लेखेको सब त्यो काल्पनिक कथाहरू हो। अहिले हाम्रो मान्छेले भगवान् राम भनेर पुजिरहेको छ, राम कहिले पनि भगवान् हुन सक्दैन, किनकि राम भनेको हत्यारा हो।
तर रामको धेरै पूजा गर्ने त तपाईँहरूकै समुदायको छ नि।
राम होइन होइन होइन, एकदम होइन सर, त्यो हो गरिदिए, अब के गर्नु त, बिचरा सिसा पगालेर कानमा हाल्थ्यो। अहिले पनि हेर्नुहोस्, राउटे समुदाय मङ्गोल हो, तर तिनीहरूलाई अहिले चाहिँ के भन्छ, ठकुरी वंशको भन्छ, ठकुरी वंशको भन्छ नि।
एकदम एकदम एकदम।
अब किन भनेको त भन्दाखेरि घले राजाको प्योर सेनाहरू हो उनीहरू, प्योर सेनाहरू हो। तिनी सेनाहरू बाइदिबे जङ्गलमा गएर फेरि रिटर्न भएर हामीलाई मार्छन् भन्ने डरले साइनो मात्रै गाँच्थ्यो। जसरी हाम्रो मान्छेलाई 2200 2400 राज्य लुट्दाखेरि साइनो हितेरी मितेरी गाँसेर हाम्रो मान्छेहरूलाई मारेको थियो, त्यसरी नै हाम्रो मान्छेको साइनो हितेरी मितेरी गाँस्नको लागि राउटेहरूलाई अहिले पनि हाम्रै ठकुरी वंशको भन्छ। त्यसै गरी हामीलाई पनि तल्लो लेभल गरेर फालेको छ यिनीहरूले।
तपाईँहरू सेन वंशी हुनुहुन्छ भनेपछि।
हो, हामी सेन वंशीहरू, दिग्बन्धन सेन राजाको सन्तानहरू हामी।
भनेपछि नि जुन भीमजी होइन, तपाईँहरू दलित आन्दोलन धेरै गर्नुभयो, राज्य सत्ताले, राज्यले चाहिने विभिन्न पार्टीहरूले होइन दलित आन्दोलनहरू उठाए, तर दलित उठेन के, आन्दोलन मात्रै उठ्यो।
हजुर, उठेन। यस्तो भयो सर, यस्तो हुन्छ सर। कुरो के हो त भन्दाखेरि यो देशमा सिंहको पुच्छर हुनुभन्दा सर कुकुरको टाउको हुनु ठिक हुन्छ। किनभने पुच्छरको काम दुईटा हुन्छ, एउटा चाहिँ गु पल्टाउने, एउटा चाहिँ माखा उम्किने। अहिलेसम्म हामी जति पनि दलित आन्दोलन जो जो लागेछौँ, हेर्नु सर, दलित आन्दोलनमा तपाईँको के छ त भन्दाखेरि दलित आन्दोलनमा उत्रिन्छ तर कोही कम्युनिस्ट भएर उत्रेको छ त कोही कङ्ग्रेस भएर उत्रेको छ, उत्रे छैन।
एकदम एकदम एकदम
अनि यिनीहरूको भएर उत्रेको छ त कोही कङ्ग्रेस भएर उत्रेको छ, उत्रे छैन।
एकदम एकदम एकदम
अनि यिनीहरूको हेडिङ गर्ने मान्छे को हुन्छ त भन्दाखेरि बाहुन क्षेत्रीहरू हुन्छ, होइन?
एकदम।
तर तटस्थ जो कि प्योर दलित भएर जो जन्मेको छ, जो प्योर दलित आन्दोलनमा लागेको छ, तिनीहरूको सङ्ख्या त कति छ भन्दाखेरि तपाईँलाई म सुनाउन चाहन्छु सर, हेर्नुहोस्।
एकदम। अह
अनि हेर्नु, हिन्दू प्रजातान्त्रिक पार्टीले 2064 सालमा सर 265 मत लिएर आएको थियो।
अह अह अह
हेर्नुहोस्, 2064 सालमा सर, अनि जम्मै 256 मत प्राप्त लिएर आएको थियो भनेपछि त्यही बेलामा जुन दलितहरूलाई चाहिँ सर, मैले यो आँकडा ठ्याक्कै बनाएर राखेको छु सर।
अह अह
अनि यो के भन्छ प्रश्न के भएको थियो सर?
दलित किन उठेन?
ए अनि यस्तो भयो सर, अब हामीहरू एकता नै छैन,
दलितमा एकता आएन।
एकता नै आएन। किन भनेपछि टुटाउ फुटाउ राज गर भन्ने यिनीहरूको त मूल सूत्र नै छ, टुटाउ फुटाउ राज गर। अब हामीहरूलाई के हुन्छ त भन्दाखेरि जब हामी भाइ भाइहरू जस्तै मानौँ सबै मान्छेहरू जो अहिले नेकपामा लागिरहेको थियो, सबै मान्छेहरू दाई भाइ दिदी बहिनी हिजो माओवादी थिए, एमाले थिए, जहाँ कि माओवादीले एमालेलाई पनि मार्नको लागि हतियार पनि त उठाएको थियो नि त त्यो बेला पहिला त जनयुद्धमा।
एकदम। सबैले बलेको आगो ताप्छ नि भीमजी।
हो हो हो। अनि त्यो बेला त्यस्तो गर्थ्यो भने अहिले त दुई भाइ सबैलाई एक ठाउँ मिलाउने ठाउँमा टुटाउ फुटाउ राज गर सर, उदाहरण त आफै देखिएको छ त। अहिले आफूले माथि दुइटाले फुटेका छन्, तल कति ठुलो भीषण युद्ध चल्ला जस्तो भइरहेछ, देख्नुहोस्, ठाउँ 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 आगो बलिरहेछ। अनि यसरी नै हाम्रो एकता हुन सकेको छैन।
एकदम एकदम एकदम।
हेर्नुहुन्छ भने 2064 सालको चुनावमा दलित जनजाति पार्टीले 31,444 मत लिएर आएको थियो सर, 2064 सालको चुनावमा।
एकदम।
तर अहिले त्यो बेलादेखि अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भनेपछि नेपालमा 80% अहिन्दू मूलवासी मङ्गोलहरू छौँ हामी। 80% मान्छे जम्मै 31,444 मात्रै होला। किनभने हामीलाई सब उनीहरूले युज गरिरहेछ, प्रयोग गरिरहेछ। प्रयोग नगर्ने भने के गर्ने? हाम्रो हक र अधिकार खोजिदिएको छ उनीहरूले। कुन कुन विषयमा खोजेछ त भन्दाखेरि शिक्षामा हेर्नुहोस्, राजनीतिमा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, देशमा भएका राजनीति, धार्मिक, आर्थिक, शैक्षिक सबै क्रान्तिहरूमा चाहिँ हामीलाई चाहिँ सोचिएको छ। राजनीतिमा पनि हेर्न जानुहुन्छ भने जब माथि पुग्नुभन्दा पहिले तल्लो स्टेपमा पहिला तेरो पावर बना, अनि पावर बनाउन लाग्दा लाग्दै मेरो उमेर बुढेसकाल मर्ने टाइम आउँछ, पावर पुग्दैन। किनभने उनीहरूले पावर पुऱ्याउनलाई उनीहरूले माथि खुड्कीले काटिदिएको छ। शिक्षाको हिसाबले हेर्नुहुन्छ भने कक्षा 1 क्लासको किताबमा ज्ञानी ज्ञान भनेर एउटा टुपी ठडाको बाहुनलाई, ए बाबा ज्ञानी भन्ने कुरा त घन के भन्छन्, घन ठटाउने एउटा कामीलाई पनि त राख्न सकिन्थ्यो, जुत्ता सिउने साथीलाई राख्न सकिन्थ्यो, स्कर्ट सेतो कोट लगाएको एउटा डक्टरलाई राख्न सकिन्थ्यो नि त, ज्ञानी क्या वैज्ञानिकलाई राख्न सकिन्थ्यो, किन टुपी ठडाको बाहुनलाई ज्ञानी राखिएको?
एकदमै।
हेर्नुहोस्, शिक्षामा पनि हामीलाई पछारिएको छ।
भनेपछि नि अब तपाईँले दलितको आवाज उठाइराख्दा होइन, अब दलितहरूलाई चाहिँ के गर्यो भने चाहिँ एक ठाउँमा ल्याउन सकिन्छ, एउटा धारमा ल्याउन सकिन्छ होइन, र राज्य सत्तालाई दलितले पनि ड्रेसिङ दिन सक्छ है भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर,
अन्तिम प्रश्न यो मेरो।
ठिक छ सर। अब दलितहरूलाई के गर्नु पर्यो त भन्दाखेरि जति पनि मूलवासी मङ्गोलहरू हुनुहुन्छ, जो धेरै दलित दलित भन्ने शब्द निस्केको छ सर, हजुर तपाईँ एउटा मिडियाको मान्छे होइन, म चाहिँ दलित होइन भन्ने मान्छे, जति पनि यो देश तथा विदेशमा रहने जति पनि हामी मूलवासी अहिन्दू मूलवासी मङ्गोलहरू हुनुहुन्छ, तपाईँहरूको अब यति मात्रै हो कि अब हामी मुक्तिको लागि जो नेपालमा भएको संविधान, जो उनीहरूले बनाएको संविधान, जो कालो के भन्छ कर्तुसमा लेखिएको एउटा कागजमा लेखिएको एउटा कालो धब्बाको एउटा पानामा सीमित मात्रै रहेको कानुन जो कि हामीमाथि लागू उल्टो तरिकाले गरिन्छ, जहाँ हामीलाई उल्टो तरिकाले कानुन लगाइएको छ, जहाँ आफूमा पोजिटिभ तरिकाले कानुन लगाइएको छ र हामीलाई नेगेटिभ तरिकाले कानुनलाई व्यवहारमा राखेको छ। अब तपाईँ हामी त्यो कानुन नमानिकन, त्यो देशमा भएका कुरीतिका कुराहरू नसुनिकन अब यो देश र हामी मङ्गोलहरूको र हामी मूलवासीहरूको मुक्तिको लागि खोलेको Mongol national organisation doctor Gopal Gurung सङ्गठन छ हाम्रो, जो चाहिँ हामी अर्गनाइजेसन भनेको सङ्गठन एउटा संस्था हो, तर पार्टी बनाउन बाध्य बनायो नेपाल सरकारले र हामीले पार्टी बनाएको छौँ। के भन्छ, फलामको काँडामा हिँड्नको लागि फलामको जुत्ता मात्रै प्रयोग गरेको, अब यो जुत्ता सबै देश विदेशमा रहने सम्पूर्ण मूलवासी मङ्गोलहरूले लगाउनुपर्छ, बुझ्नुपर्छ भन्न चाहन्छु सर।
हस् त, कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। धन्यवाद। जय मङ्गोल।